प्रतिनिधि सभाका दुई ठूला दल मिलेर सरकार बनाएपछि अहिले सानातिना दलहरूको चुरीफुरी सेलाएको छ। कंग्रेस एमाले मिल्दै भारी बहुमत पुग्ने सत्ता गठबन्धनमा जसपा जनमत जस्ता पार्टीहरू पनि मिसिएपछि सरकारसँग दुई तिहाई छ। संसदीय आँकडा अनुसार बलियो सरकार रहेका बेला केही समय अघिसम्म सत्ताको केन्द्रमा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत ओझलमा परेका छन्। बालुवाटारबाट खुमलटार पुगेका प्रचण्ड केही दिन खुमलटारभित्रै बसेर योजना बनाउन व्यस्त भए। त्यसै तापनि उनी बाहिर खासै सक्रिय छैनन्। यसैबीच उनी पार्टीभित्रै पनि कमजोर देखिए। 3 दशकदेखि पार्टी हाँकिरहेका प्रचण्डलाई स्थायी कमिटी बैठकमै उनको नेतृत्वमाथि प्रश्न उठाएपछि उनी गम्भीर सङ्कटमा छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक दस्तावेज नै जारी गरेर प्रचण्डले पार्टी नेतृत्व छाडेर तेस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने भनेपछि पार्टीभित्र पहिलो पटक प्रचण्ड गम्भीर निशानामा परे। माधवको साथ खोज्दै सत्ताबाट बाहिरिनुको पीडा कम नहुँदै पार्टीभित्रै चुनौती बेहोर्नु परेपछि प्रचण्ड नेकपा एकीकृत समाजवादीसँग नजिकिएका छन्। माओवादी केन्द्र र नेकपा यसबीच पार्टी एकता गर्ने गरी छलफल अगाडि बढेको छ। पार्टी एकताका विषयलाई निष्कर्षमा पुर्याउन प्रचण्ड र माधव नेपालबीच दुई चरणको भेटवार्ता भइसकेको छ। बिहिबार प्रचण्ड र माधवबीच खुमलटारमा छलफल भयो। यसअघि गएको सोमबार पनि प्रचण्ड र माधवबीच कोटेश्वरमा भेटवार्ता भएको थियो। एमालेबाट टुक्रिएर नेकपा यस गठन गरेका माधव नेपालको हैसियत पनि राष्ट्रिय राजनीतिमा दमदार छैन। भएका आफू बाहेकका 9 सांसदहरूले कतिबेला साथ छोड्ने हुन् टुङ्गो छैन। त्यसैले पनि माधवका लागि यतिबेला प्रचण्ड आड भरोसा हुन् भने प्रचण्डलाई पनि माधव सहारा हुन्। पार्टी एकताका लागि माधव पनि सकारात्मक नै देखिएका छन्। त्यसो त नेकपा यसको प्राथमिकता एमालेसँग एकता गर्ने थियो, तर ओली र माधव बीचको तिक्तताले यो विषयलाई अगाडि बढाउन नसक्ने अवस्था छ। झन् पछिल्लो समय नेकपा यसलाई नै फुटाउनेतर्फ ओली अग्रसर भएपछि माधव नचाहँदा नचाहँदै प्रचण्डसँग मिल्नुपर्ने बाध्यतामा छन्। तर नेकपा यसभित्र माओवादीसँग एकता गर्ने कुरामा पनि मतभेद छ। पार्टीगत केही मतभिन्नताकै बीच पनि दुई दलबीच छलफल सकारात्मक ढंगले बढिरहेको छ। पार्टीको नाम र चुनाव चिन्ह के राख्ने भन्नेदेखि अवसर आउँदा माधव नेपाललाई प्रधानमन्त्री बनाउने सम्मको सहमतिको खाका तयार भइसकेको बाहिरिएको छ। प्रचण्डले बिहिबार मात्रै पनि पार्टी एकताका विषयमा विप्लवसँग समेत छलफल गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।